अन्तरिम सरकारले अनावश्यक खर्च नियन्त्रण गर्ने उद्देश्यले मितव्ययिताको नीति अघि सारेको छ। खर्च कटौती र मितव्ययिता सम्बन्धी योजना सार्वजनिक गर्दै अर्थ मन्त्रालयले पुँजीगत र चालु खर्चमा व्यापक कटौती गरिने जनाएको छ। अर्थ मन्त्रालयले सरकारी खर्चमा मितव्ययिता कायम गर्न सबै मन्त्रालय, विभाग, आयोग, निकाय तथा कार्यालयहरूलाई विशेष निर्देशन जारी गरेको हो। मन्त्रालयले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा चालु आर्थिक वर्षको बजेट खर्च गर्दा प्राथमिकता र आवश्यकता अनुसार मात्रै स्रोत प्रयोग गर्न आग्रह गरिएको छ। सांसद सहित राजनीतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज गरेको छ। अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख र संघ प्रदेशका मन्त्री बाहेक अन्य पदाधिकारीलाई स्वकीय सचिव नपाइने व्यवस्था गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक संघीय प्रदेश तथा स्थानीय तहका पदाधिकारीले सल्लाहकार नियुक्ति गर्न पनि पाउने छैनन्। मन्त्री र प्रदेश प्रमुखले समेत बढीमा 3 जना मात्र स्वकीय सचिव राख्न पाउनेछन्। स्वकीय सचिवालयलाई छुट्टै कार्यकक्ष, सवारी साधन र वैदेशिक भ्रमण सुविधा पनि बन्द गरिएको छ। सरकारले प्राविधिक जनशक्ति बाहेक नयाँ दरबन्दी सिर्जना नगर्ने र संघ प्रदेश तथा स्थानीय तहमा हुने दोहोरो तेह्रो संरचना खारेज गर्ने निर्णय गरेको छ। अब अस्थायी तथा करारमा कर्मचारी राख्न पाइने छैन। भूमि समस्या समाधान आयोग खारेजी गर्ने र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहतमा ल्याउने सरकारको तयारी छ। राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहतमा ल्याई पुनः संरचना गर्ने जनाइएको छ। अबदेखि सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीले नियमित कामका लागि बैठक भत्ता पाउने छैनन्, तर कार्यालय समय बाहेक कानुन बमोजिम गठन भएको समितिको बैठकमा मात्र भत्ता लिन सकिने व्यवस्था गरिएको छ। त्यस्तै आफ्नै वा परिवारको स्वामित्वमा रहेको आवास प्रयोग गर्ने पदाधिकारीलाई आवास सुविधा बापत रकम नदिने निर्णय पनि भएको छ। सरकारी काम आफ्नै जनशक्तिबाट गर्ने र बाह्य परामर्श सेवामा खर्च नगर्ने अर्थ मन्त्रालयले निर्णय गरेको छ। विधेयक, नियम वा कार्यविधि बनाउन पनि बाह्य परामर्श लिन पाइने छैन। अनावश्यक महँगा इलेक्ट्रोनिक्स वा वितरणमुखी कार्यक्रम जस्तै ग्यास, साडी वितरण बन्द गरिनेछ। अत्यावश्यक बाहेक सरकारी खर्चमा विदेश भ्रमण गर्न पाइने छैन। अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्र वा सरकार प्रमुख नेतृत्व गर्ने प्रतिनिधि मण्डल बढीमा 10 जनासम्म र अन्य सरकारी प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सहभागी हुने व्यवस्था मिलाइएको छ। तालिम तथा गोष्ठीहरू सम्भव भएसम्म अनलाइन वा सरकारी हलमै गर्ने व्यवस्था गरिएको छ। सरकारी कार्यालयहरूले व्यापारिक क्षेत्रमा वा प्रमुख मार्गमा महँगो घर भाडामा लिन नपाउने व्यवस्था गरिएको छ। विदेश स्थित नियोगका कर्मचारीलाई समेत व्यावसायिक क्षेत्र बाहिर आवास भाडामा लिन निर्देशन दिइएको छ। विद्युत, पानी र सञ्चारमा मितव्ययिता गर्न कर्मचारी स्वयं जिम्मेवार हुने व्यवस्था मिलाइएको छ। त्यस्तै पदाधिकारी र कर्मचारीले सवारी साधन, मोबाइल, कम्प्युटर, फर्निचर लगायतका पुराना सामान प्रयोग गर्नुपर्नेछ। काम नलाग्ने सामान नजिकको कार्यालयलाई हस्तान्तरण गर्ने वा लिलाम मार्फत व्यवस्थापन गर्ने प्रावधान समेत गरिएको छ। साथै सरकारी भौतिक संरचनाको बीमा गर्ने कार्य सुरु गरिने जनाइएको छ। राज्यका सीमित स्रोतलाई प्रभावकारी र उत्तरदायी ढंगले प्रयोग गर्न अनावश्यक खर्च कटौती गर्नु अपरिहार्य भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सरकारी कार्यालयहरूमा हुने फजुल खर्च नियन्त्रण गर्न र वित्तीय अनुशासन कायम राख्नका लागि तत्काल प्रभावमा लागू हुने गरी काम गर्न निर्देशन गरेको हो।